नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, भदौ 23 गते र त्यसपछि 24 गते यी दुई दिनको आन्दोलन आम नेपालीहरूको मन मस्तिष्कमा उत्तिकै गहिरो छाप बनेर बसेको छ। युवामाथि जसरी सरकारी दमन भयो, त्यसकै विरोधमा 24 गते थप विध्वंसकारी आक्रमणहरू भए। त्यसले थप धेरै युवा र आम नेपालीहरूले ज्यान गुमाउनु पर्ने स्थिति बन्यो। त्यसैको प्रभाव र दबावमा सरकार परिवर्तनसम्म भए। अहिले अन्तरिम सरकार बनिरहेको छ, मन्त्री परिषद विस्तार हुँदैछ। युवाहरूको माग के थियो, जेनजी युवाहरू कसरी एकत्रित भए र उनीहरूले देखेको भविष्य र देशको उनीहरूले देख्न चाहेको मार्गचित्र के थियो र पछिल्लो आन्दोलनसँगै अहिले बदलिँदो परिस्थितिलाई युवाहरूले कसरी हेरिरहेका छन्, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग एकजना युवा हुनुहुन्छ, ऋषि थापा। उहाँ पनि जेनजी पुस्ताले थालेको जुन विद्रोह आन्दोलन थियो त्यसमा प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो र राज्यले गरेको व्यवहार र त्यहाँ द्वन्द्वको स्थिति कसरी सृजना भयो त्यो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। सँगै अहिले पछिल्लो घटनाक्रममा घाइते भएका आफ्नो जस्ता युवा साथीहरूको सहयोगको लागि पनि उहाँ जुटिरहनु भएको छ। अहिले भर्खरै पनि उहाँ शहीद घोषणा गरिसकेपछि जसरी राज्यले ससम्मान अन्त्येष्टि गरेको छ त्यहाँ पनि सहभागी भएर भर्खरै मात्र हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ ऋषि थापा। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। नाम ऋषि थापा, कति वर्ष हुनुभयो?
हजुर, म 26 वर्ष भएँ। 26 वर्ष।
26 वर्ष हुनुभयो।
हजुर, मेरो बेताचोक 6 काभ्रे बुगदेउ भन्ने ठाउँ।
घर चाहिँ कहाँ हो यहाँको? काभ्रे। ए काठमाडौँ बस्नुहुन्छ कि काभ्रेबाटै आउनुभएको थियो?
काभ्रे बुगदेउ होइन, मेरो घर बुगदेउ हो। म बनेपा डेरा लिएर अब त्यहीँ आफ्नो डेरा लिएर बनेपामै बस्छु।
भने आज चाहिँ यहाँ काठमाडौँमा हुनुको कारण चाहिँ पशुपतिमै जानलाई?
काठमाडौँ म पशुपति जानको लागि हिजो श्रद्धाञ्जली कार्यक्रमको लागि। अनि यही अब यहाँ हामीमा जति प्रश्नहरू उठिरहेछन् यी प्रश्नहरूको प्रत्यक्षदर्शी सुरुदेखि अन्तिमसम्म पनि त्यो मैदानमा म भइरहेको मैले जे देखेँ जे भोगेँ त्यो कुराहरू र हामीमाथि उठिरहेको प्रश्नहरूको मैले जे जवाफ दिन सक्छु त्यो दिन्छु भनेर अब यतै आएको काठमाडौँ।
पानी पिउन सक्नुहुन्छ? तपाईँलाई बोल्न गाह्रो भएको छ?
हजुर,
अझ तपाईँ पशुपतिमा पुगेर आउनुभयो, राज्यले राजकीय सम्मानसहित अन्त्येष्टि गरेको थियो। तपाईँ जस्तै युवा साथीहरू होइन, एउटै किसिमको आवाज र स्वर लिएर 23 गते यहाँहरू एउटा आन्दोलित भएर जानुभएको स्थिति थियो। पहिला 23 गतेलाई सम्झिनुहोस्, तपाईँहरू कसरी एकत्रित हुनुभयो, किन तपाईँहरू 23 गते त्यसरी आन्दोलनमा जानुपर्ने स्थिति बन्यो?
23 गतेको हाम्रो आन्दोलनको सुरुवाती चाहिँ डिस्कर्डमा युथ एगेन्स्ट करप्सनको एउटा ग्रुप छ, जसले चाहिँ हामीले हाम्रो तिरेको ट्याक्सहरूबाट नेताका छोराछोरीहरूले विदेशमा कसरी रजाइ गर्छन् होइन, 6-6 महिनामा विदेशमा ट्रिपहरू कस्तो गर्छन्, उनीहरूको
जीवनशैली,
क्रिसमस जीवनशैली कस्तो छ, उनीहरूको क्रिसमस डे कस्तो हुन्छ, यो यावत कुराहरूमा चाहिँ अब हामीले त्यो एक्सपोज गर्न सुरु गरौँ। नेपो बेबिस जसरी हाम्रो अब नेताहरूको सबैलाई थाहा छ पेसा व्यवसाय त्यस्तो केही हुँदैन, तर पनि उनीहरूको जिन्दगी एक राजकीय ल्याभिस लाइफस्टाइल उनीहरूले जिरहेको छ।
राजकीय जीवन बाँचिरहेको
हामीले त्यसरी नै एक्सपोज गर्न सुरु गऱ्यौँ। सँगसँगै हामीले सुरुको त्यो बेलामा एक्सपोज सुरु कसरी भने त्यही बेलामा जब हाम्रो सोसल मिडियाहरूमाथि प्रतिबन्ध लगाइयो, अब मेटा लगाए 26वटामा प्रतिबन्ध लगाइयो। अब हाम्रो त्यही बेलामा पनि हाम्रो भनाइ के थियो भने हामीले अब त्यो बेलामा अब आफ्नो स्ट्याटस मात्र भनिरहेको थियौँ, अब हामीले यसरी मिडियामा आएर त भनिरहेको थिएनौँ, तर समग्र युवाहरूले भनिरहेको थिए फेसबुक मेटालाई नेपाल चाहिँदैन, तर नेपाललाई फेसबुक मेटा चाहिन्छ। किनभने अब हामी अपरिहार्य भइसक्यो, घरको एकजना दुईजना, किनभने घरको एकजना दुईजना त विदेशमा नभएको घरै छैन होइन।
जीवनशैली भइसक्यो।
प्रत्येक मान्छेहरू चाहिँ त्योसँग टच नभइकन, सोसियल मिडियासँग टच नभइकन आफ्नो परिवारसँग टच हुन सक्दैन। यस्तो विषयहरू चाहिँ ब्यान नगर्नुहोस्। अनि मेन भ्रष्टाचार आखिर यो राज्य यहाँसम्म आइपुग्नुको कारण भनेको त भ्रष्टाचारै भन्ने भएर
अब ऋषि भाइ, तपाईँहरू भ्रष्टाचारबाट त आजित हुनुहुन्थ्यो, त्यतिमा मात्रै तपाईँहरू आन्दोलित हुने स्थिति चाहिँ थिएन। जब सरकारले सोसल मिडिया चाहिँ प्रतिबन्ध लगाउने भनेपछि आफ्नो बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न खोज्यो भनेपछि थप बल पुग्यो हो तपाईँहरूको आन्दोलनलाई।
हो, थप हजुर हो एकदमै। त्यो झन् भ्रष्टाचारमाथि भ्रष्टाचारको देश यस्तो अवस्थामा छ, त्यो कुरा अब हामीले बयान गरेरै सक्दैन। अनि त्यहाँमाथि झन् सोसियल मिडिया बन्द, अनि उनीहरूको लाइफस्टाइल, उनीहरूको छोराछोरीको जुन नेपो बेबिजहरूको लाइफस्टाइल त आखिरीमा पछाडि फर्केर हेर्दा त इन्डाइरेक्ट रूपमा हाम्रै ट्याक्सहरू हुन्, हाम्रै ट्याक्सबाट उनीहरूले कमिसन, घुस, भ्रष्टाचार, नीतिगत भ्रष्टाचार अनेक गरेर उनीहरूले कमाइरहेको केही सम्पत्ति हो। एक विषयवस्तुलाई चाहिँ हामीले स्टप करप्सन क्या, यो यस्तो चाहिँ बन्द गर, भोलि भ्रष्टाचारको हाम्रो चाहिँ त्यो स्टप करप्सनको आशय चाहिँ के भने नेपालमा पछिल्लो समयमा पैसा भए सब थोक हुन्छ भन्ने खालको एउटा मानसिकता क्रिएट हुँदैछ नि। त्यस्तो भ्रष्टाचार गरेको मान्छेले चाहिँ उसको छोराछोरी त्यस्तो एक्सपोज भइसकेपछि चाहिँ कमसेकम उनीहरूले पनि प्यारेन्ट्सहरूलाई चाहिँ त्यो कुराहरूमा रोक्न सक्छ। अब अरूले त सक्ने कुरा भएन, तर यो कुराहरूमा चाहिँ उनीहरूबाटै होस् र राज्यले थाहा पाओस् कि हाम्रो करबाट उनीहरूले कसरी मोज मस्ती गरिरहेछन्। हो, मेन उद्देश्य चाहिँ हाम्रो त्यो नै थियो। अनि अब
के भयो के तपाईँहरू अहिले देख्दाखेरि सरकार पनि परिवर्तन भयो नि त, यसरी नै सरकार परिवर्तन होस् अथवा भनौँ व्यवस्था बदलिनुपर्छ भन्ने आवाज पनि अहिले सुनिन्छ नि होइन? यसरी नै केही व्यवस्था बदली हुन्थ्यो अनि त्यसपछि हाम्रो जीवनमा परिवर्तन आउँछ भनेर तपाईँहरू जानुभएको थियो कि किन जानुभएको थियो?
होइन, यो हामीले व्यवस्था पल्टाउँछौँ, यो ठुलो जति पनि भयो नि, यसको त हामीलाई कल्पना सुद्धा थिएन, कोही कसैलाई कल्पना सुद्धा थिएन क्या। अब यो
यसरी सरकार परिवर्तन हुन्छ भन्ने पनि थिएन,
थिएन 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 थिएन, हामीलाई संचार मन्त्रीले शुद्ध राजीनामा दिन्छ भन्ने पनि थिएन। हामीलाई त सोसियल मिडिया विरुद्ध युवाहरूले आवाज उठाएका छन्, यो कुण्ठित गर्न मिल्दैन, यो लोकतन्त्र राज्यमा आवाजलाई चाहिँ इन्डाइरेक्टली रूपमा कुण्ठित गर्न मिल्दै मिल्दैन भनेरै हामी गएको,
एउटा आवाज मात्रै लिएर जानुभएको होइन?
आवाज मात्रै लिएर गएको। अब
कुनै किसिमको हुलहुज्जत गरौँ, तोडफोड गरौँ, आगजनी गरौँ भन्ने उद्देश्य थिएन।
त्यो त्यस्तो त्यो त्यस्तो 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 थिएन। अब हजुरलाई मैले जे देखेँ, मैले जे भोगेँ, त्यो मैले सुरुदेखि त्यो अन्तिमसम्म पनि भोगेको चाहिँ कस्तो भइदियो भने मास एकदमै धेरै थियो। अब यो एक त मास हामीले सोचेभन्दा धेरै होइन, त्यो मास क्रिएट हुनमा चाहिँ अब सम्पूर्ण यो जुन युवाहरू चाहिँ भ्रष्टाचार विरुद्ध आवाज उठ्नुपर्छ भनेर समग्र नेपालले पनि त्यो युवाहरूलाई समर्थन गर्नुभएको थियो।
तपाईँले सोचेभन्दा धेरै हो त्यो मास?
सेलिब्रिटीदेखि लिएर इन्फ्लुएन्सर सबैजनाले एकदमै हजुरहरू सबैले त्यो हुन्छ नि मिडिया पर्सन सबैले माया गर्नुभएको थियो।
हो
त्यो कारणले गर्दा मास सोचेभन्दा पनि धेरै थियो। त्यसै भयो। अब त्यो चाहिँ मास धेरै भएपछि जो साथीहरूले त्यो जुन प्रहरीको त्यो निषेधित उ गरेछ नि, त्यो उनीहरूले तोडे। त्यो तोडे पछाडि चाहिँ म चाहिँ कसरी त्यहाँ इन्भल्भ भयो भने मलाई अब भन्नुपर्दा म पोलिटिकल साइन्स स्टुडेन्ट पनि हो, अनि मैले विभिन्न ठाउँमा काम पनि गरिसकेँ राजनीतिक दलहरूसँग पनि छ सातवटामा। अनि यो निषेधित क्षेत्र तोडिसकेपछि केही त्यहाँ हुन्छ नै भनेर म अगाडि त्यसबाट चाहिँ म झन् अगाडि गएर त्यो संसद भवनको त्यो गेटै अगाडि गएर साथीहरू, this is not our motive, please stop, please stop, this is not our motive, यो यहाँ उ गरेँ होइन भनेर म आफै त्यो कालो फ्लेक्स लिएर
हो हो। भनेपछि तपाईँले निषेधित क्षेत्र तोडौँ भन्ने उद्देश्य थिएन त्यति बेलासम्म।
उद्देश्य थिएन। अनि त्यो कालो हामीले स्टप करप्सन लेखेको त्यो फ्लेक्स थियो, त्यो लिएर हामी त्यहीँ बस्यौँ क्या, त्यहीँ बस्यौँ। तर जेनजी आन्दोलनको यति ठुलो मास र यो त्यो विद्रोहको मेन भनेको चाहिँ जेनजी आन्दोलनको लिडर कोही पनि थिएन क्या। यहाँको यथार्थ भन्नुपर्दाखेरि जो त्यहाँ कोही पनि थिएन, जो आउँछ त्यो नै लिडर हो, त्यो नै योद्धा हो क्या।
कसले लिडरसिप लिने भन्ने थिएन।
त्यहाँ लिडरसिप केही थिएन, अब 5-7 जना
भनेपछि यस्ता फरक फरक ठाउँबाट आएको फरक फरक सोच भएको होइन, त्यो हिसाबले त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने किसिमको कोही पनि भएन, त्यसले भएर अलिकति बढी अराजकता देखियो।
हजुर कोही पनि भएन, अलिकति बढी त्यो हो एकदमै त्यसको मुख्य चाहिँ भएको थियो। किनभने त्यो कसैले पनि कोही पनि क्या इन्टायर त्यो बिना
बिना योजना बिना प्लान तपाईँहरू चाहिँ त्यहाँ एकत्रित हुनुभयो, त्यसको परिणाम
मेरो चाहिँ मैले जुन नाराहरू लेखेर मेरो चाहिँ ऊ भनेको जस्तो रचनात्मक नारा दिने, जस्तो शिक्षकहरूको आन्दोलन जस्तो मैले चाहिँ मेरो त्यहाँ नारामै छ जस्तो पृथ्वी शोभा गुरुङ होइन, यो जनताको यो गाँठो, सिधै भन्नुपर्दा पृथ्वी सुब्बा गुरुङ कमिसनको बाटो, जनताको अधिकारको कहिले खुल्ने बाटो, यस्तै यस्तै रचनात्मक नाराहरू लिएरै गएको थियौँ कि हामी।
के के लेख्नु भएको थियो तपाईँले? के के लेख्नु भएको थियो?
अनि अब मैले अब फेरि हजुरलाई यहाँ कुरा लिएर आएँ। अनि त्यो टाइममा अब हामीले त्यो भिड त कसैले भनेको कसैले नसुन्ने थियो नि त, मैले भनिहालेँ कोही पनि वान हुन्छ नि एउटा टिम, कोही पनि त्यहाँ लिडर होइन जसले बोलेको जसले कसैले सुनोस् क्या। एकदमै ठुलो मास त संसद भवन अगाडि भइ नै हाल्यो। अनि हामी सबैजना जुन अगाडि हुनेहरूले चाहिँ त्यो फ्लेक्स लिएर बरु ल ठिक छ यहाँसम्म आइहाल्यो, यहाँभन्दा बढी अब नगरौँ, यहाँभन्दा अगाडि नगर्नु, बरु हामी बसौँ भनेर म मेरो त्यो बसेको फोटो भिडियो पनि त्यो सिएनएनतिर कभर भएको रहेछ। त्यो लिएर रातो माइक मसँगै थियो क्या, मैले नै नारा जति अब हामीले जति गऱ्यौँ होइन त्यो नाराहरू नै लगाएर बसिरह्यौँ।
हजुर,
तर अब भइदियो के भन्दाखेरि भिड धेरै भयो, अब हामीलाई चाहिँ प्रहरीको नियन्त्रण गर्न प्रहरीहरूलाई पनि एकदमै गाह्रो भयो।
नियन्त्रण गर्न गाह्रो भयो।
प्रहरी साथीहरूलाई, प्रहरी के अरे सरहरूलाई होइन त्यो भन्नुपर्छ, प्रहरी सरहरूले पहिला हामीलाई त्यस्तो केही गर्नुभएको, किनभने we all are student भनेर उहाँहरूले पनि गर्नुभएको होइन। तर म पछिको रियालिटी मैले त्यहाँ त्यो कमान्डरसँगैको कुराहरू पनि मलाई थाहा, म भन्छु पहिला केही पनि गर्नुभएको होइन। तर अब त्यहाँ भइदियो के भन्दाखेरि साथीहरू पनि धेरै भयो होइन। अनि त्यो भिड नियन्त्रण गर्नलाई उहाँहरूले के गर्नुभयो भने अश्रु ग्यास हान्दै अलिक पर गर्दै, कहिलेकाहीँ चाहिँ सुरु सिटी बजाएर धपाउँदै अलिक पर गर्दै हामी त्यही जस्तो थियौँ। मैले इन्टायर साथीहरूलाई यसो गर्नु हुँदैन भनिरहेको थिएँ। तर अब त्यहाँ अवस्था कस्तो भइदियो भने कसले भनेको कसैले कसैलाई नटेर्ने, किनभने all the Gen Zs are frustrated क्या, किनभने उनीहरू सबैजना धेरैजना त एकदमै पुरै फ्रस्ट्रेटेड थियो नि त, सबैजना त्यो फ्रस्ट्रेट भएर त त्यहाँ गएको नि।
कसैले कसैलाई नटेर्ने।
अब त्यसको यो यत्रो भ्रष्टाचार हरेक कुराले फ्रस्ट्रेट भएर त उनीहरू त्यहाँ गएको।
तपाईँहरूले भन्नुभयो प्रहरीले पनि राम्रो किसिमको व्यवहार गरेको थियो भनेर है, त्यसो भने गोली हान्ने सम्मको स्थिति किन बन्यो?
सुरुमा म हजुरलाई भन्छु, अनि हामी टाढै बसिरहेको थियौँ, साथीहरू एक दुईवटा अब हुन्छ नि त प्रोटेस्टहरू पनि सुरु भयो, कोही साथीहरू यता माथि पनि चढ्यो, प्रहरीहरूले तल पनि झार्नुभयो होइन। म स्टार्टिङ अब किनभने मैले आएर यहाँ अहिले आएर टिभीमा बोल्न पाएँ भनेर प्रहरी नै यो भनेर भन्न मिल्दैन, किन मर्नुपर्छ मर्नु होइन, त्यो सत्य बोल्नुपर्छ नि होइन, जे हो त्यो यथार्थ।
दोषी हो भन्न मिल्दैन।
त्यसपछि हामी तल झऱ्यौँ होइन, त्यो म होइन कि पहिला म पनि एपिएफकै गाडीमा चढाएको छु, जसले चाहिँ मलाई प्रहरीहरूले नै सपोर्ट गर्नुभएको छ क्या, किन मैले त्यहाँ स्टप रोकिरहेको देखेर अनि साथीहरूलाई तल आऊ तल यताउति नगर भने। तर अब भिड यस्तो भइसक्यो कि अब साथीहरू चाहिँ यति आक्रोशित भइसक्यो कि त्यो फ्रस्ट्रेसन यस्तो भइसक्यो अब बङ्गलादेशी शैली हो, बङ्गलादेशी शैली हो भन्नेमा साथीहरू पुगिसक्यो।
यसो भन्छ नि, युवा उमेर भएको तातो रगत भन्छ नि होइन, त्यति बेलामा निर्णय पनि सही गर्न नसक्ने, आक्रोशित पनि ज्यादा हुन्छ भन्छ नि, हो त्यस्तो देखियो ती युवाहरूमा, त्यो भन्न मिल्छ?
युवाहरूमा त्यो आक्रोशित चाहिँ सरकारको यो उनीहरूको यो अहिलेसम्म प्रवृत्तिले नै गर्दाखेरि जस्तो म आक्रोशित युवाहरू मेन भएको दुईवटा कारणहरू पनि म भनिदिन्छु क्या।
प्रवृत्तिले गर्दा भयो। हजुर,
जस्तो युवाहरू त्यो टाइममा त्यो आक्रोशित हुने भनेको एक दिन अगाडि अब नेकपा एमालेको त्यो विधान महाधिवेशन उता चलिरहेको थियो, त्यो टाइममा
हो हो, तत्कालीन प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति
प्रधानमन्त्रीले बोलेका अभिव्यक्ति जेनजी भनेको ठगी खाने भाँडो हो, यहाँ त्यहाँ एउटा त्यो भयो। अर्को एउटा मन्त्रीले जेब्रा क्रसिङमा शुद्ध होइन, त्यो विद्यार्थी हानेर गइरहेछ, कुनै मानवता देखाएको छैन, त्यो मान्छेलाई चाहिँ के राजनीति नगरौँ यो नगरौँ, त्यस उनीहरूको मात्रै पुरै के उनीहरूको मात्रै हो भने अल the Gen Z छ कि धेरै कुराले फर्स्ट त्यो झन् झन् त्यो रिसेन्ट एक्टिभिटिज त्यो भइहाल्यो।
त्यसले थप उकास्यो भन्नुहुन्छ। ओहो,
अनि अब अगाडिदेखिको कुराहरू त झन् फ्रस्ट्रेट, अब हामी त जबरजस्ती अब विदेश नै जानुपर्ने बाध्यता नै छ, यहाँ त विकल्पै केही छैन होइन, यही सरकारले त अहिलेसम्म बनाएको सबै कुराले यिनीहरू हामी युवाहरू फ्रस्ट्रेट नै थियौँ। अनि त्यो उसमा चाहिँ अब त्यो अगाडि संसद भवन अगाडि, तर हामीलाई जब हामी त्यो अलिअलि सौदेर कहिले पुलिसले लखड्ने कहिले उ गर्ने हामी बाहिर छुटिरहेको थियौँ। अनि अलि अगाडि आइपुग्दाखेरि त्यो कमान्डमा को हुनुहुन्थ्यो सर, मैले चिन्न त्योदेखि नै अलिकति छोपे पनि थियो, डिएसपी भन्दा माथि नै हुनुहुन्थ्यो। हामीलाई त कर्फ्यू लगाए पनि थाहा छैन किनभने हामी त त्यहीँ पढ्छ। उहाँले के भन्नुहुन्छ भने अब कर्फ्यू लगाइसकेको छ, तिमीहरूलाई सिधै गोली हानिदिने आदेश आइसकेको छ भन्नु मैले सुनेको छु कि म त्यहाँ होइन। अब त्यस भनिसकेपछि त अब चाहिँ त्यहाँनिर त्यो अश्रु ग्यास र ऊ चाहिँ सुरु भयो कि रबर गनहरू चाहिँ सुरु भयो, केटाहरू भागाभाग भयो। अनि त्यो रबर गन अश्रु ग्यासहरू त्यो अब सुरु भयो नि, त्यो ड्युरेसनको लगत्तै चाहिँ फेरि कस्तो सिचुएसन, अश्रु ग्यासको चाहिँ म हजुरलाई भनिदिन्छु, अश्रु ग्यास प्रहरीहरू पहिला बाहिर थियो, अश्रु ग्यास उनीहरूले जति हान्यो नि अहिले जेनजी आएर त्यो थियो कि उनीहरूले रिटर्नै फालिदिन्थ्यो क्या, उनीहरूले रिटर्नै फालिदिन्थ्यो। अनि प्रहरीहरू भित्र पुगिसकेपछि चाहिँ अनि असली नरसंहार सुरु भयो क्या। भित्र पुगेपछि चार थली बन्दुक चाहिँ कस्तो ननस्टप चल्यो भने अश्रु ग्यास एउटा, रबर गन अनि छर्रा, मेटल गन रियल नै चल्यो। अनि अब त्यहाँ भइदियो के भन्दा पछाडितिर अब त्यो केटाहरू त फ्रस्ट्रेट भइसक्यो, त्यो गनहरू चलेको कहाँको साथी को ढल्छ भने पनि थाहा छैन। अनि साथीहरूले त्यो ऊहरू त सुरु गरिहाल्यो, त्यसपछि त उनीहरूले जस्तो प्रतिकार त गर्न सुरु गरिहाल्यो क्या।
प्रतिकार गर्न सुरु गरिसकेपछि ननस्टप त्यो त्यो हुन्छ नि गोलीहरू त ननस्टप क्या एकदमै।
गोली तपाईँको अगाडि तपाईँको साथीहरू ढले,
मेरो अगाडि नै त्यो गिदी निस्किने साथी छ, हामी तिनजना थियौँ क्या, म अलि टाढै थिएँ पहिला होइन, अनि यतापट्टि साथी थियो, गोली कहाँबाट आयो भन्ने पनि थाहा छैन, डङडङ्ग ढल्यो क्या, उसरी उठाउनु जाँदा त हातभरि गिदी क्या। अनि ननस्टप त्यो टाइममा त्यस पछाडि अब अरू त्यो घाइतेहरू त कस्तो भइसकेको थियो भने यो मैले त कति साथीहरूको यो छ्याल्ल ब्याल्ल के, यो छ्याल्ल ब्याल्ल, अनि यो यस्तो यो छ्याल्ल ब्याल्ल कस्तो
विभत्स अवस्था।
अनि जसले झन्डा बाँधेको छ नि होइन तिनीहरूको त्यो निकाल्दै गर्दै निकाल्दै गर्दै अनि त्यो नसम्म
तपाईँलाई चाहिँ डर लागेन त्यति बेला, मलाई पनि गोली लाग्न सक्छ भनेर?
यस्तो भयो। मलाई हजुरलाई एकदम मनपर्छ, सँगैको साथीहरू पक्ल पक्ल ढलिसकेपछि एउटा त्यो भन्छ नि होइन, मैले फेरि पुर्खाको यो यस्तो यस्तो भन्न खोजेको होइन, सानैदेखि एउटा वीरगाथा हामीले त अमरसिंह थापालाई मान्दै आएको होइन, मेरो मनमा एउटै थियो रणभूमि छोडेर चाहिँ भाग्नु हुँदैन, सँगैको साथीहरू आएर मरिसक्यो, अनि मैले चाहिँ कुन पिठी देखाएर भाग्ने। मलाई दुईजना त्यो साथीहरू लिन आएको थियो कि सुरेश मगर र अमृत भाइ भन्ने, यस्तो त नगर तिनीहरू पनि थियो, यस्तो चाहिँ नआइज है त अगाडि न। अनि त्यो चाहिँ मनले मानेन कि त्यो
त्यति बेला के लाग्यो आफ्नो साथीहरू ढल्दाखेरि चाहिँ?
साथीहरू डल्ला
तपाईँलाई हामी जुन उद्देश्य लिएर आएको थियौँ अब सकियो जस्तो लाग्यो कि के सोच्नुभयो त्यो क्षण?
अनि मलाई चाहिँ के त्यो क्षण चाहिँ मलाई के लाग्यो भने त्यो टाइममा चाहिँ अब जुन राज्य सत्ताले होइन उनीहरूको अब त्यो बचाउनको लागि हामीलाई दमन गर्नलाई चाहिँ कुनै हदसम्म पनि जान सक्दो रहेछ भन्ने लाग्यो क्या।
तपाईँलाई के महसुस भयो?
अनि म त्यस पछाडि पनि म एपिएफको गाडीमा आएँ चढेँ क्या, साथी हो धमाधम मरिरहेको छु म एपिएफ, मलाई प्रहरीले साथीहरूले त्यो टाइममा गर्नुभएको, नत्र मैले क्लिन हेडसट नै खान्थ्यो होइन, त्यसरी मारिदिने भएको। मैले आएर रातो माइकले भनेकै छु, प्लिज तिमीहरूले पछाडिबाट ढुङ्गा हान्दा अगाडिको मान्छे मरिरहेछ, अब त पछाडिबाट नहान कि ढुङ्गा मुढा नगर प्लिज।
पछाडिबाट नहान
तर त्यो माहौल सुन्नेवाला थिएन, किनभने उनीहरूले सँगैको साथीहरू पनि छ्याल्ल ब्याल्ल पनि भइसकेको थियो, कति घाइते अब हुन्छ नि, घाइते भएर कतिको त अब मैले नि एउटा साथीको त कहाँबाट आयो भन्ने पनि थाहा हुँदैन, कहाँ कहाँबाट त्यो अगाडि भएको मान्छेहरू, त्यो पछाडितिरको मान्छेहरू त यता आँखा प्लाट्टै फुटाएको छ क्या, यस्तो मैले यस्तो गरेर लिएर गएको छ क्या सिभिल हस्पिटल दौडाउँदै। त्यो टाइममा त्यो एम्बुलेन्सहरू कति थियो पहिला होइन, पुरै प्याक। अब त्यो मान्छे त हात हातको एउटा एम्बुलेन्समा हामीले 6-7 जना यसरी त्यो कोचेर पठाएको हो क्या हस्पिटल पनि। त्यो ड्युरेसन ननस्टप गोली चल्ने जस्तै भएको थियो।
तपाईँ आफूलाई म आफू चाहिँ बाँच्छु जस्तो लाग्थ्यो?
मलाई लागेको थिएन, म पशुपति सम्झेर भन्छु, मलाई लागेको थिएन, किनभने हरेक त्यो त्यो भन्छ अरे के भन्छ अरे त्यो लासहरू ऊहरू ढल्दाखेरि मेरो म बाँच्नुको चाहिँ एउटा के छ भने म ठ्याक्कै त्यो बिच सडकमा जुन सँगैको साथीहरू फेरि अर्को साथीलाई त्यो लास लिएर जाने साथीलाई त्यो यस्तो टाउकोमा गोली लागेर रगत तुर्र झरेर गइसकेपछि त्यो टाइममा म थिएँ क्या, त्यो यस्तो फनन घुमेर त्यो अश्रु ग्यासले भएर म प्याक प्याक भएर कि आँखा पनि खोल्नु नसक्ने, बोल्नु पनि पुरै प्याक प्याक भएर त्यो ढले, त्यो मुनि नढलेको भए चाहिँ म मर्थेँ होला त्यो टाइममा। किनभने त्यो टाइमसम्म चाहिँ प्रहरी एकदमै अब उहाँहरूको कर्तव्यको पालन थियो होला के होइन, कसले अर्डर दियो, त्यो टाइममा एकदमै क्रूर भइसकेको थियो प्रहरी, जो जो देखे जो जो देखे त्यसलाई कता कताबाट गोली हानिदिन्थ्यो हाल्दै थियो, त्यस्तो भइसकेको थियो त्यो टाइममा। अनि म चाहिँ अलिक पर एकछिन बसेर घिस्रिएर त्यो रुख हुन्छ नि रोडको बिचबिचमा, त्यो रुखमुनि त्यो एउटा प्रेसले पानी दिएको रहेछ क्या, पछि थाहा भयो के खबर अनलाइन खबरले।
ए
अनि मैले यसरी गएर पानी खाएर धन्यवाद तपाईँहरूलाई भनेको क्या। त्यो मलाई लागेको थिएन कि म त्यो बाँच्छु भनेर, तर यति चाहिँ हो कि मलाई मनले पिठो देखाएर म यो सँगैको साथीहरू चाहिँ आएको साथीहरू बराबर मरेको छ, म यहाँ
कति बजीसम्म त्यहाँ बस्नुभयो तपाईँ?
म लास्ट 5 त्यो समथिङ घडी मैले हेरिनँ होइन, त्यो मैले लास्टसम्म त्यहाँ बसी भन्दा नि प्रहरीहरूले अब कहिले हामीलाई उ गर्ने कहिले के गर्ने गरिरहँदाखेरि लास्टसम्म नि म त्यो टियर ग्यास हान्दाखेरि म सिभिल हस्पिटलमा छु क्या, प्रहरीले हस्पिटलभित्र त्यो टियर ग्यास होइन, म गएँ, मलाई रोशन दाई भन्ने लिन आउनुभएको थियो घरबाट, दबाब एकदमै भएर त
अनि त्यो रात तपाईँ हस्पिटलमै बस्नुभयो, घर जानुभयो? तपाईँ नभनिकन जानुभएको थियो परिवारलाई?
मैले परिवारलाई त्यसरी त भन्ने गरेको छैन, त्यस्तो थिएन, मम्मीलाई थाहा पनि थिएन।
भनेको थिएन म जाँदैछु भनेर?
अनि तर जो जो एउटा मलाई छोड्न पनि अर्को एउटा दाइ आउनुभएको थियो, उहाँको बागबजारसम्म काम परेर दाइले छोडिदिनु भएको थियो र अनि अर्को दाइले चाहिँ अब त्यो रिसी त्यस्तो
त्यो रात तपाईँलाई कस्तो भयो? 23 गते राति घर गइसकेपछि तपाईँले के महसुस गर्नुभयो? ठुलो लडाइँ जितेर आएको महसुस गर्नुभयो कि सबै हाम्रो उद्देश्य सकियो भने जस्तो?
होइन, मैले त्यो रातदेखि अस्ति मैले अनलाइन त्यो परामर्श पनि त्यो प्रवीणा भाउजू भन्ने हुनुहुन्छ, उहाँले अनलाइन परामर्शको लागि गरिदिनु भयो अभिजित आचार्य भन्नेलाई। मैले केलो 0.25 र 0.5 को औषधि युज गर्नु पऱ्यो। मैले रातभरि सुत्न सकिनँ, त्यो पछि पनि भोलिपल्ट पनि झन् रातभरि सुत्न, त्यो पछाडि त त्यो 3-4 रात मैले सुत्नै सकिनँ। अनि
तपाईँले 23 गतेको घटना भन्नुभयो हामीलाई, अब भोलिपल्ट 24 गते त एकदम धेरै विध्वंस मचियो देशैभरि होइन, ठुला ठुला बिजनेस हाउसहरू पनि जले, सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो।
घटनाले हजुर
त्यो थियो तपाईँहरूको उद्देश्य?
त्यो त्यो
के भयो त? त्यो किन त्यस्तो भयो?
त्यो जुन जति जल्यो नि होइन, त्यो हाम्रो सार्वजनिक सम्पत्तिहरू जल्यो, त्यसमा एकदमै धेरै आफूलाई मलाई पनि गिल्टी लाग्छ कि कहीँ न कतै म अगाडि इन्भल्भ हुँदाखेरि त्यो सार्वजनिक सम्पत्ति मेरो सम्पत्ति त्यो जल्यो, कतै मेरो पनि त्यो पापको भागीदार जवाब त्यो भागीदार म पनि हो कि भन्ने जस्तो लाग्छ।
जवाबदेही हुनुपर्छ जस्तो।
तर यथार्थ चाहिँ जति त्यो अगाडि अघिल्लो दिन नरसंहार थियो नि, मैले अब भनेको थिएँ साथीहरूलाई, घाइते साथीहरू पनि सबैको टाउको र छातीमा त्यो मर्ने चाहिँ पहिलो दिन 19जना समथिङ कतिजना भनेर आएको थियो।
19 जना।
तर म रियल रेस्क्युर म त्यो पुरै टाइम म त्यहाँ छु कि त्यो मैले देखाएँ। मैले पहिल्यै साथीहरूलाई भनेको थिएँ मृतक त धेरै नै हुन्छन्, किनभने
अहिलेसम्म राज्यले त 72 जना त भनिसक्यो।
72जना भनेपछि हो त्यो टाइममा पनि 19जना भन्दा त्योभन्दा धेरै हुन्छन् नै मैले भनेको थिएँ कि, किनभने मैले प्रत्यक्ष देखाएको छु कि अब कसैको यो नै पाल परेर यस्तो हालेर रगत आएको, अब कस्तो त्यो टाउकोमा लाग्नेहरू त अन the spot भइहाल्यो होइन, होइन भने पनि घाँटीमा छातीमा त्यस्तोहरूमा लागेको त्यो यसरी थिचेर त्यो हुन्छ नि छातीमा ब्लड चाहिँ पहिला नजाओस् भन्ने भएर थिचेर घाँटी यसरी थिचेर आँखा यसरी छोपेर हस्पिटल लिएर गएको थियो क्या। अनि मैले 100% धेरै मान्छे मरेछ, मर्छ नै, किनभने यो एकदमै सम्बन्धित।
फेरि 24 गते पनि तपाईँ फेरि आन्दोलनमा जानुभयो?
म आन्दोलनमा 24 गते आन्दोलनमा गइनँ होइन कि म के भयो भने मलाई त्यो लास्टको कुरामा चाहिँ जब शङ्खमूल जाने रोडमा हामी थियौँ कि प्रहरीहरूले चाहिँ लास्टसम्म पछि टाइममा हामी शङ्खमूल जाने रोडमा परेका थियौँ, प्रहरीहरू चाहिँ बानेश्वरको मेन चोकमा हुनुहुन्थ्यो। त्यहाँबाट गोली हान्दाखेरि एउटा साथीको सँगै जस्तो सँगै नै हो कि त्यो साथीको घाँटीमै छर्रा लाग्यो कि ए मलाई त छर्रा लाग्यो यस्तो भनिहाल्यो। अनि मैले अर्को त्यो को साइडमा रोकेको एउटा मान्छेलाई बाइक खोजेर अनि मैले त्यहाँबाट पछाडिपट्टिबाट घुमेर क्या त्यो पानी ट्याङ्की उता छ नि होइन, त्यतापट्टिबाट घुमेर अस्पताल लगेको।
हो।
अनि त्यो अस्पताल लगेर त्यहाँ अब गर्नुपर्ने साथीहरू ऊहरू अस्पताल लगेर बसेँ। अनि लास्टमा त दाइले लिन आउनु भएर म बेलुका पनौती नै गएँ क्या, रक्तमुछिल मेरो। अनि त्यो मलाई
भनेपछि 24 गते जस्तो किसिमको विध्वंस भयो त्यो जेनजी युवाहरूले गरेको होइन।
त्यो म हजुरलाई के भन्छु भने 24 गतेको विध्वंसमा जेनजी युवाको लास जति सरकारले आफ्नो त्यो ढाकछोप लोकतन्त्र यो राज्य व्यवस्था यो बचाउन थियो नि, यो बचाउनलाई जसरी उनीहरू नरसंहारमा उत्रे नि, यसको आक्रोशमा हो। यसको आक्रोशमा त्यो जब स्वस्फूर्त सबैजना उत्रिनु भयो क्या।
स्वस्फूर्त अरू पनि आउनुभयो।
अब अघिल्लो दिनको घटना त संसद भवन अगाडि थियो नि, तर देश त सबै जल्यो नि।
हो,
त्यो चाहिँ किनभने अहिले त सोसल मिडियाको पुरै जमाना छ, प्रत्येक कसरी कसरी मारिरहेछ। अब विद्यार्थीहरू देखिहाल्नुभयो, अब कहाँबाट गोली आएको पनि थाहा छैन, त्यो विद्यार्थी मर्ने त्यो भाइ छ नि, त्यसलाई कहाँबाट गोली आएको पनि थाहा छैन।
सबैले देखे।
त्यो के यताउति हिँड्दा हिँड्दै रोडमा पक्क गोली लाग्यो लाग्यो भनेको टाउकोमा ब्रङ्ग ढलेको। अब त्यस्तोहरू त कति छ कति छ। अब त्यो मेरै गाउँको बेथानचोकको अहिले उसमा त्यो केएमसी हस्पिटलमा मैले भर्खरै भेटेर आएँ होइन, उसको फोक्सो छ्या छ्या छ क्या। त्यो ऊ त्यो के भन्छ उसलाई पनि
रुनुभयो आफ्नो साथीहरूको अगाडि तपाईँ रुनुभयो?
मैले त त्यो टाइममा मैले रुन सकिनँ। हिजो पनि म श्रद्धाञ्जली दिन गएको थिएँ। हिजो चाहिँ मलाई त्यहाँ आमाहरू रोएको देख्दाखेरि चाहिँ मैले पनि मेरो आमालाई भन्थेँ कि देशको लागि मर्ने थियो भने भन्थेँ, तर रियलमै आमाहरू रोएको चाहिँ देख्न नसकिँदो रहेछ।
कन्ट्रोल गर्न गाह्रो देख्न सकिँदैन।
एकदमै म त्यो टाइममा एकदमै रोएँ पनि, एकदमै धेरै नै रोएँ, म रोएँ त्यहाँ पनि।
आज पशुपतिमा कस्तो महसुस भयो?
अब
भोलिको भविष्य देखेर गएका युवाहरू आज त्यहाँ होइन राजकीय सम्मानसहित अन्त्येष्टि त भयो त, तर जीवन त समाप्त भयो।
उनीहरूको जीवन चाहिँ अन्त्येष्टि भयो होइन, तर के भन्थेँ कि
अहिले यस्तो पनि भन्छ नि, तपाईँहरू आन्दोलन गर्नुभयो, यो त विदेशी चलखेल हो, कसैले बाहिरी हस्तक्षेप गर्यो भनेको पनि सुनिन्छ नि, सुनिरहनु भएको छ है? कस्तो लाग्छ त्यस्तो केही प्रभाव दबाब तपाईँहरूलाई त्यस्तो केही थिएन, तपाईँहरू एकजुट हुनुभयो र
त्यस्तो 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 केही पनि होइन कि त्यस्तो अब सबैले आफ्नो तरिकाले अब क्या त जसलाई मन लाग्यो जे जे मन लाग्यो जे जे बोल्दै भइहाल्यो होइन, त्यस्तो केही पनि होइन क्या। अब यो व्यवस्था उनीहरूको जुन यो लुटतन्त्र, यो राज्यद्रोह, यो नीतिगत भ्रष्टाचार, यिनीहरूले जसरी लुटी खानको लागि जुन यो संरचना बनाएर जसरी भने त यो शैली बनाएर उनीहरूले जुन डिभाइड एन्ड रुल थ्योरी क्या, 10जना मान्छेमा आफ्नो के अरे 100जना मान्छेमा आफ्नो 15जना बनाउने एउटाले, अर्कोले 17जना बनाउने, कहिलेकाहीँ को मान्छे कसकोमा जान्छ, कहिलेकाहीँ को मान्छे कसकोमा जान्छ, ती कसकोबाट थुतेर कसलाई ल्याउने, यस्तै यो हुन्छ नि डिभाइड एन्ड रुल गरेर यिनीहरूले गरेको केटाहरूले फ्रस्ट्रेसन सहन नसकेरै हो कि यो कसैको पनि डिजाइन होइन कि यो मान्छेहरूलाई भनिदिनु त अब यो आफ्नो विश्लेषक भन्ने छ, यो के भन्छ अरे के के को स्पोन्सर के के को जति पनि यिनीहरू भन्छ कस केही होइन। डिजाइनकै कुरा गर्ने हो भने भन्छ नि यो राज्यद्रोह यो जति पनि यो अवस्थासम्म आइपुगेन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यो लगायत जति पनि प्रधानमन्त्री भए शीर्ष नेताहरू यिनीहरू नै हो डिजाइनर।
शीर्ष नेताहरू
यिनीहरूले यो देश यो अवस्थामा नपुर्याएको भए यो केही पनि हुँदै हुँदैन थियो। हामी आफ्नो दुःख गर्थ्यौँ, हाम्रो आफ्नो दक्ष क्षमताले आफ्नो काम गर्थ्यौँ, खान्थ्यौँ, परिवारसँगै बस्थ्यौँ, केही त्यस्तो केही पनि हुँदैन थियो। अहिले चाहिँ कहिले के भनिदिरहेछ, कहिले के भनिदिरहेछ। अब अहिले यो जसरी हुन्छ हामीहरूलाई चाहिँ अब उनीहरूको त यो राजनीति त उनीहरूको त पेसा पनि यही हो, व्यवसाय पनि यही हो। अब जसरी अब हामी कमाइ खाने भाँडो यो, अब हामी युवाहरूले आएर यो यस्तो गर्दाखेरि यो यसरी आएर गर्दाखेरि त उनीहरूलाई त अब उनीहरूको अब भन्नुपर्दाखेरि धेरै नेताको त शीर्ष नेताहरूको त्यस्तो पनि भयो।
कमाइ खाने भाँडो बनायो। अब यहाँ प्रश्न नि, अहिले पछिल्लो समय सुशीला कार्कीलाई यहाँले अगाडि सार्नुभयो, पूर्व प्रधान न्यायाधीश, अहिले अन्तरिम सरकारको नेतृत्वकर्ता उहाँ बन्नुभयो, प्रधानमन्त्री हुनुभयो होइन। तपाईँहरूले त्यति बेला वार्ता गर्नको लागि एकजना आउनुभयो सुदन गुरुङ भनेर, पछिल्लो समय उहाँको चर्चा भयो, सुरुमा उहाँको नाम सुन्नेको थिएन होइन। यसले को असली जेनजी भनेर विवाद सुरु भयो, खासमा यो कुरा चाहिँ के हो भाइ?
यसको असली कुरा चाहिँ म जस्तै मान्छेहरूले सुदन दाईलाई जबरजस्ती के हात जोडेर, किनभने दाई प्लिज तपाईँ हाम्रो नेतृत्व गरिदिनुहोस्, हामीसँग कोही पनि छैन। जसरी राज्य एकचोटि कार्यकारी प्रमुख विहीन भइसकेको थियो, हाम्रो जेनजीहरूको पनि कार्य त्यो हुन्छ नि लिडर। अब हिँड्यो, मैले सुरुको त तपाईँले स्टार्टिङ फेज भनिहालेँ, थिँदै थिएन कि हामी सबैले डिस्कसमा प्लिज दाइले त म गर्दिनँ भाइ, तिमीहरूको कोही रिप्रेजेन्टेटिभ गर्छ भने गर,
उहाँको जेनजी उमेर पनि होइन है,
होइन कोही तिमीहरू कोही गर्छौ भने गर। उहाँले त त्यही ठाउँमा पानी बाँडेर एम्बुलेन्स उहाँको 3टा थियो, त्यो एम्बुलेन्स सेवा होइन 3टा राखिदिनु भएको थियो, स्पिकरहरूको उहाँको त्यो तल्लोपट्टि उहाँको गरिदिनु भएको थियो, त्यो बाहेक उहाँले त्यस्तो थिँदै थिएन क्या।
तपाईँहरूको लागि बोलिदिने मान्छे चाहेर तपाईँहरूले अगाडि सार्नुभएको होइन?
हो, हाम्रो त्यो टाइम यस्तो भइसकेको थियो कि राप्रपाको आफ्नो जेनजी एउटा मान्छे, अब किनभने एउटा उमेरसम्मको सबै जेनजी भयो नि त।
हो हो
राप्रपाले चाहिँ अब उसलाई एकजना ल्याएर सार्ने जसले चाहिँ उसको स्वार्थ पुरा गर्न सकोस्, रासोपाले एउटा मान्छे सार्ने जसले उसको स्वार्थ पुरा गर्न सकोस्।
हो।
अनि यहाँ त हिजो त्यो फिल्डमा त्यो टाइममा को थियो कि थिएन भएन, तर सबैजनाहरूले यसको चाहिँ फाइदा लिनको लागि गरेर भइसकेपछि अनि हामी जुन प्रोटेस्टमा जुन छाती थापेर अघि बस्यौँ, जति घाइते मृतकहरूलाई उद्धार गरिन, हामी त आवाज विहीन हुनुभयो, हाम्रो त केही पनि पुरा नहुने भयो।
मैले भाइ भनेर सम्बोधन गरिरहेको छु ऋषि भाइलाई।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जेलबाट निस्किनु भयो है, नक्खु कारागारबाट। तपाईँहरू जानुभएको रवि लामिछानेलाई लिनलाई, देशको नेतृत्व दिनलाई
होइन, म हजुरलाई भने मैले 24 गते यतापट्टि म पार्टिसिपेट थिइनँ होइन, तर अल the जेनजीहरूको यो मोटिभ नै थिएन कि त्यो राष्ट्रिय पार्टी
भने जेनजी युवा समूह पनि कुनै न कुनै पार्टी दलबाट जो प्रभावित थिए उनीहरू आकर्षित भएर गए।
त्यो भन्दा नि मैले पनि पछि सामाजिक सञ्जालबाट थाहा भएको। अब कोहीले भाग्य न्यौपानेले युट्युबबाट चाहिँ ऊ गरिदिरहने होइन, ऊ गरिदिरहने, कोही चाहिँ अब ज्वाला सङ्ग्रौला उहाँहरू जो अलिकति फ्यान फलोइङ धेरै हुन्छ नि होइन, उहाँहरूले चाहिँ त्यो भिडलाई डाइभर्ट, त्यो भिड त्यस्तो 24 गतेको भिड त त्यस्तो थियो अरे कि जब जसलाई त डाइभर्ट गर्नु, किनभने 23 गतेको नरसंहारले त सबै आक्रोशित भइसकेको थियो। अनि उनीहरूले जब त्यो भिडलाई डाइभर्ट गरेको हो होइन, अब हामी त्यो मान्छ, तर उहाँले कानुनी लडाइँ लडेर राज्यले के के प्रतिशत उहाँलाई साधेर छ भने त अहिलेको राज्यले त साथ दिएन नि त, हिजोको त्यो त्यस्तो तिनीहरूले गरेको छ भने कानुनी लडाइँ गरेर लडेर आउनुपर्छ, हामी उहाँलाई राम्रो भन्छौँ नि होइन, त्यो भएपछि। तर हाम्रो त्यो थिँदै थिएन। अब उहाँ त्यो एउटा सुरक्षा कारणले के गरेर भन्नुभयो, निस्किनु भयो, अब उहाँ जानु पनि भइसक्यो होइन।
त्यो चाहिँ हाम्रो थिँदै थिएन। त्यो अब त्यो धर्म सम्झेर बोल्नुपर्छ, त्यो त्यस्तो केही पनि थिएन त्यो।
हजुर।
अनि
अहिले अब प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, कतिको विश्वास गर्नुभएको छ? यो जुन बलिदान युवाहरूको भयो नि, त्यसले न्याय पाउँछ भाइ?
उहाँ अब मैले हजुरलाई भने हामीले उहाँलाई अन्तरिम सरकारको प्रधानमन्त्री उहाँलाई नै नियुक्त गर्नुको कारण चाहिँ के हो भन्दाखेरि केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव कर्णपाल लगायत शीर्ष नेताहरूले जसरी इन्टायर त्यो यो राज्य सत्ता यसरी 10 वर्षदेखि अलि अगाडिदेखि नै जसरी ह्यान्डल गरिरहेको छ नि, उहाँसँग प्रत्यक्ष नै सामना गर्न सक्ने साहस भनेको उहाँमै हो। मैले अलि अगाडि उहाँको न्याय बुक पनि पढाएको थिएँ कि, अनि उहाँलाई त्यो के भन्छ अरे के महाभियोग होइन, महाभियोग किन लगाइयो, पारित किन भएन, अनि न्यायालय कस्तो छ, उहाँ पुगेपछि कस्तो कस्तो भयो होइन, उहाँको जति साहस जुन क्षमता यो टाइममा, किनभने राज्य त एउटा एकदमै अब जटिल अवस्थामा पुगिसकेको थियो नि त, अनि त्यो टाइममा उहाँ नै चाहिन्छ भनेको चाहिँ थियो।
हो, अरूको हुन सक्दैन।
हामी सबैले फेरि हाम्रो जो रुल्स कस्तो हो भने सुशीला कार्की
संसद विघटन भयो, थाहा छ होइन? तपाईँहरूको माग थियो नि त संसद विघटन पनि होइन?
हजुर त्यो हो
अब फेरि चुनाव हुन्छ, तपाईँहरूले त प्रत्यक्ष कार्यकारी निर्वाचित चाहनु भएको छ नि त।
हजुर
अब यो संसद के अरे संसद नभइसकेपछि त संविधान संसद नभएसम्म प्रत्यक्ष कार्यकारी त हुँदैन होइन? फेरि यही चुनाव हुन्छ 6 महिनापछि, यही राजनीतिक दलहरू चुनावमा लड्ने, फेरि आउने अवस्था हुन्छ नि।
म हजुरलाई यो कुरा मलाई थाहा छ, तर यो टाइममा हामीले अन्तरिम सरकार कस्तो बनाउनुपर्छ, अन्तरिम सरकारले कस्तो अपेक्षा गर्छ र अन्तरिम सरकारमा मन्त्रीमण्डल कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ जो राज्य संयन्त्रसँग हिजोदेखि काम गरेका तर देश र जनताको हितमा काम गरेका राज्य संयन्त्रमा भएर पनि जस्तो काम गर्दै गर्दा गरेको अब 18 घन्टा लोड सेडिङ थिएन कुलमान घिसिङ आउनु अघि 18 घन्टा right man in right place भयो भने कस्तो हुन्छ भनेर यो मन्त्रीमण्डलले दिएपछि अनि अवश्य उहाँहरूले गरेको कामले हो चुनाव हुन्छ, चुनाव भएपछि आएपछि फेरि संविधान त्यसलाई चाहिँ संसदले गर्नुपर्छ, संशोधन गर्नुपर्छ, यो इन्टायर कुराहरू थाहा छ।
यो कुरा त हेक्का राख्नु भएको होला। right place.
तर यो मन्त्रीमण्डलमा यस्तो राम्रो मान्छेहरू जुन हुन्छ नि, जस्तो हाम्रो अहिलेको अर्थ
त्यस्तो मान्छेहरू ल्याउन चाहनुहुन्छ, गरेर देखाउनुहुन्छ, त्यसपछि सरकारले यस्तो काम गर्नु सक्छ भनेर नजिर बसाउन चाहनुहुन्छ।
हो यस्तो खासमा राज्य भनेको कस्तो हुनुपर्छ, जिम्मेवारिता होइन, उत्तरदायिता, पारदर्शिता, राज्यप्रतिको समर्पण कस्तो हुनुपर्छ, यो अन्तरिम सरकारको 6 महिना अवधिमा देखाएपछि यसको श्रेयमा
तपाईँहरूले आफ्नो एउटा सङ्घर्ष गरिसक्नुभयो, लडाइँ लडिसक्नुभयो भाइ होइन?
हजुर हजुर
तर तपाईँहरूभन्दा अगाडिको पुस्ता भनौँ न, बुवा पुस्ता, हजुरबा हजुरआमा पुस्ता, जसले पुरानो राजनीतिक नेतृत्वहरूलाई विश्वास गरिरहेको छ होइन, अब हामी सच्चेर जानुपर्छ भन्नलाई पनि तपाईँहरूको अब खबरदारी आवश्यक छ नि होइन?
हजुर
आफ्नो बुवालाई भोट हाल्ने क्रममा सचेत गराउनुहोस्, आफ्नो हजुरबा हजुरआमालाई।
त्यो एकदमै हुन्छ
कस्तो हुन्छ र अब युवाको जिम्मेवारी के हुनुपर्छ? सधैँ लडाइँ लड्ने त होइन, होइन?
होइन। अब म युवाको जिम्मेवारी कस्तो हुनुपर्छ भने, युवा म अहिले म युवा भएँ, म 26 वर्ष, मैले 6वटा राजनीतिक पार्टीसँग काम गरिसकेँ। अरूले पार्टीसँग काम गर्दा यो झोले त्यो झोले, यसको जेनजी त्यसको जेनजी भन्छ, तर म भन्छु कि मैले 6वटा पार्टीसँग काम गरिसकेँ कि होइन। युवाहरू चाहिँ यो सरकारको जुन कामको श्रेयले होइन, हामीहरूले यस्तो मान्छे रोजेर पठायौँ, अब हामी गएर यस्तो काम गर्छौँ भनेर सक्नेले संसदबाट, त्योभन्दा नसक्ने मेयरबाट, त्योभन्दा नसक्ने वडा अध्यक्षबाट भए पनि यो जुन हामीले चाहेको शान्त समृद्ध यो राष्ट्रको अपेक्षा गरेको थियो नि, हो त्यसरी आउनुपर्छ। अनि त्यसरी सबैलाई कन्भिन्स गर्न साथीहरू लागि पर्नुपर्छ। जुन आक्रोश छ नि, आक्रोश त ढुङ्गा हान्न, मुढा हान्न, यो जलाउन होइन नि त। आक्रोश भनेको त मतमा देखाउनु पऱ्यो, त्यो टाइममा चाहिँ देखाउनु पऱ्यो, त्यो भन्न चाहन्छु म सबै।
आफ्नो अभिभावकलाई सच्याउन आवश्यक छ होइन?
त्यो अब एकदमै अब किनभने अब त साथीहरूले सक्रिय भएर हुन्छ नि, सक्रिय भएरै हिजो के थियो अब जस्तो अहिले देखियो नि, अब देखाउन सकियो त हो।
मतबाटै सच्याउनु पर्यो।
अब त्यो जुन खालको देउवा दम्पतिको घरमा जुन हुनु त्यो त्यस्तो हुनु उ भयो, तर त्यहाँ त हेर्नु त पैसा नेपाली मात्रै हो र, डलरले पनि त्यो अब के हो त त्यसको सोर्स होइन।
विदेशी डलर
अब
कानुनी कारबाहीमा पनि त ल्याउनु पर्यो नि है, कानुनी दायरामा पनि ल्याउनु पर्यो।
त्यो त अब नेताहरूले आफ्नो घर चले यो चल्यो भन्छ
अहिले उहाँहरू अझै पनि निस्किन सक्नु भएको छैन उहाँहरू सेनाको सुरक्षाका घेराबाट।
होइन, उहाँहरू नेताहरूले आफ्नो घर जल्यो यो घर जल्यो, त्यत्रो बङ्गला त्यत्रो ठुल्ठुलो दरबार बनाउनु स्रोत चाहिँ के हो?
जल्यो भने त हो जलाउनु, बरु तिनीहरूले राष्ट्रियकरण गर्नु पर्थ्यो, त्यो म मान्छु क्या, तर त्यो आक्रोशले त्यो भिडले जलायो त्यो।
हामी अन्त्यमा छौँ भाइ, होइन?
हजुर
एउटा परिवर्तन त भइसक्यो, आशावादी सबै भएका छन् आम नेपालीहरू, होइन?
हजुर हजुर
अन्तर्राष्ट्रिय जगतले पनि स्वागत गरेको छ, होइन?
हजुर
युवाहरू चेतनशील भयो भने, जनता चेतनशील भयो भने परिवर्तन त सम्भव रहेछ नि त, होइन?
एकदम।
त्यो त धेरै ठुलो शक्ति रहेछ भन्ने त देखिसकेको छ। त्यस्तो केही कुरा छ तपाईँलाई भन्न मन लाग्ने? यति भनौँ न, यो विध्वंस पनि देख्नुभयो, साथीहरू ढलेको पनि देख्नुभयो, आज तपाईँले पशुपतिमा सब जलाएको पनि देख्नुभयो। यो मन मस्तिष्कबाट तपाईँलाई निस्किन पनि समय लाग्छ, आफूलाई फेरि एउटा नयाँ सुरुवात गर्न पनि समय लाग्छ, होइन? यो मनस्थितिबाट बाहिर निस्केर भन्नै मन लागेको, मनमा भएको
मलाई भन्ने मन लाग्ने कुराहरू छ धेरै। कस्तो भने हामीलाई थाहा छ कि थोरै संवैधानिक कुराहरू पनि बुझिन्छ होइन। यो युवाहरूको आक्रोश अहिलेदेखिको त्यत्तिकै आक्रोश होइन। योलाई खेलाची गरेर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर कदापि नसोच्नुहोस् क्या, कदापि नसोच्नुहोस् होइन। युवाहरूको आक्रोश हिजोदेखि तपाईँहरूले अब उनीहरूको त्यो
व्यक्त गरे नगरे पनि भित्रभित्रै कुण्ठित भएर बसिरहेको थियो।
उनीहरूको त्यो अब भ्रष्टाचार र त्यो पीडित अब अनेक काण्ड त्यो भन्छ नि होइन, त्यो भ्रष्टाचारको यता त्यता यो नीतिगत भ्रष्टाचार अब हरेक कुराहरू उ गर्दा त अब बयानै गर्ने हो भने त त्यो हजार जिब्रो भएको त्यो शेषनागले पनि बयान गर्न सक्दैन होइन। यो सबै कुराहरू युवाहरूले कुण्ठित गर्दै कुण्ठित गर्दै उत्पन्न भएको यो रिभोल्युसन हो। अब यसलाई चाहिँ अब हुन्छ नि, अब हामी जुट्नेछौँ, यो गर्नेछौँ, त्यो भन्दा उहाँहरूलाई पनि के भन्छु भने मल्टिपार्टी सिस्टम हो, डेमोक्रेसी मल्टिपार्टी सिस्टम हो, we accept that होइन। तर कस्तो भने मैले दुईवटा मान्छेहरूको नेता, दुईवटा नेताहरूको परिस्थितिले म यो बनाइदिन्छु क्या। जस्तो छोटोमा दिएँ, जस्तो हाम्रो चन्द्र कङ्ग्रेसको हाम्रो चन्द्र भण्डारी आफै आगजनीमा पर्नुभयो, एउटा दुर्घटनामा पर्नुभयो होइन, एकदम दुःखद घटना भयो।
छोटो है, चन्द्र भण्डारी
तर उहाँलाई जसाउन पनि कहाँ लग्नु पऱ्यो, इन्डिया लग्नु पऱ्यो क्या। उहाँहरू नै कतिदेखि राज्य संस्थामा उहाँहरू हुनुहुन्थ्यो, एउटा पनि त्यो वन हस्पिटल बनाउन सक्नु भएको रहेछ, त्यो एउटा भयो।
वन हस्पिटलको लागि
जस्तो अहिले एमालेको अर्को नेता हुनुहुन्छ स्वाङ होइन, उहाँको बुवा एकदमै होइन नेता, उहाँको बुवा मृत भइसकेपछि पनि कति दिन कुर्नु पऱ्यो, 2-3 दिन विदेशबाट अरू कुर्नु पऱ्यो क्या।
दिन विदेशबाट आउनलाई कुर्नु पर्यो,
तर यही दुइटाले नै नेपालको परिस्थिति बुझाउँछ क्या।
उजागर गर्छ।
यहाँ त हरेक नेपालीहरू आफ्नो जुन चाहिँ परिवारबाट बिछिटेर बस्नुपर्छ, बाँच्नु परिरहेछ। अनि यसको कारण त उहाँहरूकै यही हो, खालि चाहिँ डिभाइड एन्ड रुल
हस् हस्, धन्यवाद भाइ। तपाईँहरूको बलिदान खेर जाँदैन, धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ, सबैजनाले खबरदारी गर्छन्। तर अब फेरि मतबाट जसलाई बहिष्कार गरेको छ फेरि अघि आउन दिनुहुन्न भन्ने कमान्डर चाहिँ तपाईँहरू नै बन्नुपर्छ, युवाहरू नै बन्नुपर्छ।
होइन। त्यो त हामी
अनि म तपाईँलाई भन्छु, गुम्सेर चाहिँ नबस्नुहोस्, ढोकै लगाएर भए पनि एकचोटि बेसरी रुनु चाहिँ रुनुहोस् है, गुम्सेर नबस्नुहोस्।
कस्तो
मनभित्रै कुरा गुम्साउनु भयो भने फेरि अगाडि बढ्न गाह्रो हुन्छ।
त्यो भन्छ नि, त्यो देखिरहेछ। अनि अहिले त्यो जुन मैले नरसंहार सुरुदेखि जुन छाती थापेर म अगाडि बसिरहेँ, अब रेस्क्यु गरिरहेँ, साथीहरूलाई गरिरहेँ, त्यो देखेपछि अनि श्रद्धाञ्जली सभाहरूमा भाग लिँदाखेरि भयो। अनि यो झन् अहिले डर्टी पोलिटिक्स हामीमाथि जति ब्लेम लगाइरहेछ नि, यसले चाहिँ झन् धेरै हिट हान्दो रहेछ क्या, एकदमै धेरै गाह्रो बनाउँदो रहेछ। अब हामीलाई चाहिँ हामीले अघिल्लो दिनै गएर सिंहदरबार जलाउन गएको होइन नि, होइन, त्यो जलाउनु गलत हो कि, एकदमै गलत हो। तर त्यो मोमेन्ट प्रहरीले अब उहाँहरूलाई पनि कस्तो थियो होला कमान्ड होइन, सजिलै त्यो लिन सक्थ्यो कि, कन्ट्रोलमा लिन सक्थ्यो। तर परिस्थिति उहाँहरूले अब उहाँहरूलाई निर्देशन त्यस्तो होला, उहाँहरूको कर्तव्य पालनमा त्यस्तो भयो होला। अनि उहाँहरूले गर्दाखेरि नै अब उहाँहरूको म्याडनेस, त्यो सरकारको आफ्नो बचाउन लागि म्याडनेसकै कारणले गर्दाखेरि उहाँहरू आज विस्थापित हुनु पऱ्यो।
यस्तो परिस्थिति भयो।
उहाँहरूकै अनि मलाई अब यो दुईवटा कुरा मलाई लास्टमा मैले राखिहालेँ।
हस् हस्, धेरै धेरै धन्यवाद ऋषि भाइ, धेरै धेरै समय दिनुभयो तपाईँको परिस्थितिबाट।
यो हामी जसको घर जलायो नि भोलिपल्ट 24 गते रामचन्द्र पौडेल राष्ट्रपतिज्यूको, उहाँकै भरमा उहाँले हाम्रो जुन गरिदिनु भयो, जोगाइदिनु भयो। अनि यो विद्यार्थीहरूको जुन विद्रोहबाट जुन उपलब्धिलाई सेनाले चाहिँ एउटा सेफ ल्यान्डिङ गरिदिनु भयो, उहाँहरू दुईप्रति एकदमै ऊ छ, आभार व्यक्त छ।
हो, दुईजनालाई आभार व्यक्त गर्नुहुन्छ
अनि लास्टमा म के भन्छु भने जेनजी युवाहरूले सम्पूर्ण मैले सबै सुदन दाईहरूसँग पनि सबैसँग म सल्लाह गरेर म यसरी जाँदैछु, कुरा गर्छु भनेर आएको हो।
भनेर आउनुभयो।
अनि म के भन्छु भने हो, सुदन दाई पोलिटिकल पर्सन हुँदै होइन कि उहाँ एकदमै सोसल वर्कर हो। अहिले पनि रात दिन नभनिकन, भोक प्यास नभनिकन काम गरी कुदिरहनु भएको छ।
कुदिराख्नु भएको छ।
उहाँलाई पोलिटिकल पर्सन हुँदै होइन। हामीले सबैजनाको युवाको कोही नभएपछि हाम्रो अभिभावक मात्रै हो। अब त्यस्तै राजनीतिक त्योहरू त्यो हामीलाई त्यस्तो धेरै केही थाहा पनि छैन, केही पनि छैन। रिभोल्युसन सबै अनि इन्टायर साथीहरूलाई के भन्छ, रिभोल्युसन भर्खर सुरु भयो, 6 महिनापछि एकदमै राम्रो मान्छेहरूले यो सरकारको काम गरे पछाडि 6 महिनापछि सबैजना साथीहरू युनाइट हुन्। अहिले नै जातको नाममा, धर्मको नाममा, भेगको नाममा कोही पनि नछुट्टिउन्, सबै हुन्।
हस्, शुभकामना भाइ, शुभकामना, नयाँ नेपाल निर्माणको लागि शुभकामना।
हजुर, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। बिदा पाऊँ, नमस्ते।